नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मंगलमय होस्। आज मिति 2082 साल कार्तिक महिना 30 गते आइतबार, तदनुसार नोभेम्बर महिनाको 16 तारिक सन् 2025, नेपाल सम्बत 1146 कछलागा, सूर्य दक्षिणायन, शरद ऋतु, सिद्धार्थी नाम संवत्सर, मार्गशीर्ष कृष्ण पक्षको आज द्वादशी तिथि, हस्ता नक्षत्र, विष्कुम्भ योग, कौलव करण, आनन्दादि योगमा आज मानस योग परेको छ। सूर्योदय समय बिहान 6:26 रहेको छ भने सूर्यास्त साँझ 5:09 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कन्या राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा, चन्द्रमाको स्वरूप कालो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा कालो, निलो, खैरो, क्रिम आकाशे रङको वस्त्र र रातो वस्त्र पनि आजको लागि शुभ मानिन्छ। द्विपुष्कर योग आज पर्न गएको छ। राति 3:58 देखि 5:34 रहनेछ रात्रिको समयमा। र आज आइतबारको दिनमा तुलसी पत्र टिप्न नहुने दिन, द्वादशी तिथिमा पनि तुलसी पत्र टिप्न हुँदैन। द्वादशी तिथि अत्यन्त उत्तम तिथि, सबै तिथिहरूमा सर्वोत्तम तिथि द्वादशी तिथि मानिन्छ। द्वादशी तिथिमा गरिएको दान पुण्यको अनन्त फल प्राप्ति हुने यस्तो दिव्य दिन हो आजको दिन। र आज न तिथि द्वादशी समाह, आज तिथिका देवता भगवान हरि हुनुहुन्छ। हरिनारायण भगवानको दिव्य दिन, भगवान नारायणको आराधनाको लागि अत्यन्त फलदायी दिन, विष्णु भगवानलाई विशेष पूजा गर्ने दिन आज। भगवानलाई शालिग्राम भगवानलाई आज पूजा गर्नु। हिजो एकादशी व्रत लिनुभएको छ भने आज शालिग्राम भगवानलाई सम्भव भए खीर भोग लगाउने, सम्भव नभए अब आफ्नो श्रद्धा भक्तिले भगवानलाई भोग लगाउने, त्यसपछि त्यो प्रसाद आफूले लिने, भगवानको टीका लगाउने। अब अनुकूल मिल्छ भनेदेखि के एउटा सिधा कोही ब्राह्मणलाई दान गर्ने, त्यसपछि मात्रै भोजन गर्नु, त्यसको ठुलो पारायण भनिन्छ। अनि 3 पटक ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः 3 पटक जल आचमन गर्ने र त्यसपछि सिधा दान गर्ने। सिधा दान गरेपछि अथवा दान गर्न कहीँ लिएर जान भ्याउनु भएन भने अलिकति मुठी सिधा एक माना अथवा कति सक्नुहुन्छ त्यो सिधा उठाएर एकतिर राखिदिनुहोस्। त्यसपछि कुनै राम्रो समय, अनुकूल समयमा, पूर्णिमा, सङ्क्रान्ति अथवा कोही योग्य कोही गुरु ब्राह्मण कोही आउनुभयो भने उहाँहरूलाई कुनै पनि समयमा दिन सक्नुहुनेछ। र यो अहिले उठाएर आएको दिँदा पनि त्यो पारायण सम्पन्न हुन्छ। आजको दिनको एकादशी व्रतको पारायण सम्पन्न हुन्छ। भगवान नारायणको पूजा आराधनाको लागि दिव्य दिन। ओम नमो भगवते वासुदेवाय। भगवान वासुदेवको दिव्य आराधना, वन्दना, चिन्तन गर्नु अत्यन्त उत्तम फल प्राप्ति हुने आजको दिन दिव्य दिन, परम पवित्र उत्तम दिन आज रहन गएको छ। र यस्तो दिव्य दिन आज र यसरी आजको दिनमा विशेष गरेर आजको दिनलाई अझै राम्रो बनाउनुको लागि, अझ फल प्राप्ति होस् भन्नुको लागि आज भगवानलाई नैवेद्यको रूपमा आज खीर नै भोग लगाउने अथवा किसमिस भोग लगाउनु, छोडा भोग लगाइदिनु। भगवानलाई अनार पनि आज अति प्रिय हुने दिन हो। यस्तो दिव्य दिन रहन गएको छ। आज कपाल नकाट्ने, शरीरमा तेल नलगाउने, र आज नयाँ कपडा पनि आज लगाउन सुरु नगर्ने। भगवानलाई आजको दिन रातो फुल अति प्रिय हुन्छ। आज रक्तपुष्प भगवानलाई अत्यन्त प्रिय हुने दिन हो आजको दिन। र आज रातो फुल, हरियो पातहरू, दुबोहरू, तुलसी पत्रहरू, बेलपत्रहरू अति प्रिय हुने दिन हो आजको दिन भगवानलाई।
लड्डु गोपाल भगवानलाई भने आज भगवानलाई गुलाबी रातो वस्त्र लगाइदिनुहोस्। हरियो वस्त्र पनि आज अति प्रिय हुन्छ भगवान परमात्माको लागि। यस्तो दिव्य दिन हो आजको दिन। र आजको लागि अन्य महत्त्वपूर्ण विशेष अन्य जानकारीहरू पनि यस प्रकार रहन गएको छ। अन्य जानकारीमा विशेष गरेर आज अन्य जानकारी अन्तर्गतमा आज रहन गएको छ। अब कुनै महत्त्वपूर्ण काम गर्ने तयारीमा हुनुहुन्छ भने राहुकाललाई पन्छ्याएर राहुकालमा नगर्नुहोला। आज राहुकाल 3:50 प्रारम्भ भएर 5:11 सकिनेछ। यो बेलामा नयाँ काम प्रारम्भ नगर्नुहोला। प्रस्तुत छ आजको लागि दिनभरिको राम्रो नराम्रो बार बेला, दिनभरिको राम्रो बेलाहरू यस प्रकार रहेको छ। अब कुनै पनि काम गर्दा लाभ अमृत शुभ बेलामा गर्नुहोला। बिहान 6:25 देखि 7:46 उद्वेग बेला, 7:47 देखि 9:06 चर बेला, 9:07 देखि 10:27 लाभ बेला, 10:28 देखि 11:48 अमृत बेला, 11:49 देखि 1:09 काल बेला, 1:10 देखि 2:29 शुभ बेला, 2:30 देखि 3:50 रोग बेला, 3:51 देखि 5:11 उद्वेग बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। अहिले यो वर्षभरिको लागि साढे साती शनि ग्रह, अढैया शनि ग्रह यस प्रकार रहेको छ। सिंह राशिलाई र धनु राशिलाई दुईटा राशिलाई अहिले अढैया शनि ग्रह चलेको छ। अढैया शनि ग्रह चलेको बेलामा र त्यसपछि साढे साती शनि ग्रह चलेको बेलामा साढे साती शनि ग्रह अहिले कुम्भ राशि, मीन राशि र मेष राशिलाई चलेको छ। यी तीनटा राशिलाई साढे साती, सिंह र धनु राशिलाई अढैया शनि छ। अब सम्झिनुहोस्, यदि पाँचवटा राशिलाई शनिको प्रभाव छ, यदि तपाईँ जन्मिने बेलामा राम्रो शनिको प्रभाव भएको बेला जन्मिनु भयो भने तपाईँलाई यो वर्ष फलिफापै फलिफाप, राम्रै राम्रो, तरक्की नै तरक्की, लाभै लाभ, उन्नति नै उन्नति, एकदम फड्को मारेर हाइलाइटमा आउन सक्नुहुनेछ। तपाईँहरू पाँचवटा राशि सिंह, धनु, कुम्भ, मीन र मेष राशि। यदि तपाईँलाई एकदमै राम्रो भएन, धक्का लाग्ने, शत्रु लाग्ने, खुट्टा तान्ने, पेट गडबड हुने, पेट दुख्ने र त्यस्तै हजुरलाई शरीर दुख्ने, अब्जस आइराख्ने, कोही आफन्त व्यक्तिले पुरा धोका दिने र एक्सिडेन्टहरू हुने, चोटपटक पनि लाग्ने, विभिन्न अप्ठ्यारो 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 हुँदै आयो भने सम्झिनुहोस् तपाईँको शनि बिग्रिएको छ। अब सम्झिनुहोस्, बिग्रिएपछि के गर्ने त? सप्रिएको भए केही गर्न परेन, तपाईँलाई झन् राम्रो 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 गर्दै लिएर जान्छ, ढुक्क हुनुहोस्, आनन्द हुन्छ तपाईँको जीवनमा, एकदम हाइलाइटमा तपाईँ तरक्की गर्नुहुनेछ। बिग्रिएको छ भने तपाईँलाई एकदमै डामाडोल पार्न पनि सक्छ। त्यसो हुनाले बिग्रिएको छ यो बेलामा तपाईँले को भने तपाईँ एकदमै सावधानी अपनाउनुहोस्। अब उपायहरू पनि गर्नु पर्यो। उपायमा के के गर्ने त यसबारेमा म यहाँहरूलाई जानकारी गराउँदैछु। उपाय भनेको अब एक नम्बरमा तपाईँलाई अप्ठ्यारो परेको छ भने कोही गुरु ब्राह्मण योग्य गुरु बोलाएर शुद्ध मन्त्र शुद्ध विधिद्वारा जप पाठ पूजाको पनि विधान छ, त्यो गर्नुभयो भने पनि यसले तपाईँलाई त्यो ठुलो धक्काबाट बचाउन सक्छ। अलिअलि त हुन सक्छ, ठुलो हुन दिँदैन। जस्तै कसै कसै हात भाँचिनु छ भने हात भाँचिन्छ, तर हल्का भाँचिन्छ अनि फेरि जोडिन्छ। कसै कसैको खतरा छ भने भित्र यो हड्डी हड्डी जबै छिया छिया भएर स्टिल लाउनुपर्छ, त्यो खतरा भयो। भाँचिनु छ भने सामान्य भाँचिन्छ, कसैलाई हल्का मर्किन्छ, हुन चाहिँ हुन्छ, तर कम र धेरैको मात्रै अन्तर हो। अब यदि हजुरहरूलाई त्यस्तो अप्ठ्यारो परिरहेको छ भने हजुरहरूले के गर्ने त भन्दा त्यो कष्टबाट बच्नको लागि एक नम्बरमा हनुमान चालिसा पाठ गर्नुहोस्, सुन्दरकाण्ड पाठ गर्ने गर्नुहोस्, रामायण पाठ गर्ने गर्नुहोस्, पिपलमा जल चढाउने गर्नुहोस्, शनिबार शनिबारको दिनमा पिपलमा बत्ती बालिदिने गर्नुहोस्। र त्यस्तै अनि कालो घोडाको खुट्टाको नालको औँठी बनाएर माझी औँलामा लगाउनुहोस् तपाईँले।
र त्यो माझी औँलामा लगाउनाले अथवा बगिँदै रहेको त्यो नाउको फलाम, तलको फलामको पनि बनाएर लगाउन सक्नुहुनेछ। त्यस्तै अनि नीलम पत्थर, जो नीलम रत्न हुन्छ त्यसको औँठी बनाएर पनि यो औँलामा लगाउन सक्नुहुनेछ। र नीलमको पत्थर लगाएर लगाउनु भने राम्रो हुन्छ। कालो गाईलाई केही दान दिनु पनि राम्रो हुन्छ, कालो कुकुरलाई केही दिनु, र त्यस्तै त्यति मात्रै होइन, कागलाई पनि केही खान दिनु, दिन दुखीको सेवा गर्नु, यिनी यिनी विधानहरू छन्। कुन अनुकूल मिल्छ हजुरलाई त्यही नै अनुकूल गर्नुहोला। र हवनमा विशेष गरेर शमीको 108 हवन गर्नुहोस्, त्यसले पनि शनि ग्रहको दुष्प्रभावलाई कम गरिदिन्छ। र यसरी शनि ग्रहको दुष्प्रभावलाई कम गर्नुको लागि यिनी यिनी उपायहरू अपनाउनुहोस्। अथवा ओम सम शनैश्चराय नमः यो मन्त्र जप गर्ने गर्नुहोस्। एउटा माला लिनुहोस्, माला लिएर जप गर्ने गर्नुभयो भने पनि हजुरहरूको शनि ग्रहको दुष्प्रभावलाई कम गर्न सकिन्छ। र यसरी हजुरहरूले यिनी उपाय अपनाउनु भयो भने हजुरलाई ठुलो धक्का लाग्नबाट बचाउनमा उसले ठुलो मद्दत गर्दछ। यिनी उपायको लागि हजुरहरू सिधै मसँग सम्पर्क परामर्शमा पनि आउन सक्नुहुनेछ। यहाँ सिधै पाठ पूजा पनि हुन्छन्। देश विदेशबाट बसी बसी अनलाइनबाट पनि यहाँ पूजा भइरहेको हुन्छ। ग्रह शान्तिको लागि विशेष पूजाहरू चलिरहेको हुन्छ यहाँ प्रत्येक शनिबार। कहीँ विदेशबाट पनि सम्पर्कमा बस्नुहुन्छ, मैले यहाँबाट गरिरहेको हुन्छु। प्रत्यक्ष आएर पनि यहाँ बसेर पूजा गराएको अझै सुन्दर, अझै राम्रो। र टाढा हुनुहुन्छ, आउन सक्नु भएन भने मैले भनेका विधानहरू, विधिहरू हजुरले गर्नुभयो भने पनि हजुरलाई त्यो नराम्रो शनिको प्रभावबाट बच्न सक्नुहुनेछ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि,
समय उत्तम देखिएको छ। आजको दिन तपाईँको लागि रोकिएका काम पुरा हुने खालको समय हो। समय राम्रो छ, जस कारणले गर्दा तपाईँलाई आज महत्त्वपूर्ण उपलब्धि हासिल होला। आज अरूको भर पर्दा पनि काम बन्ने खालको समय देखिएको छ। नोकरीमा नयाँ अवसर पनि प्राप्त होला। व्यापार बढ्दै जाला। व्यवसाय पनि तपाईँलाई राम्रो लाभ मिल्नेछ भने कृषिजन्य व्यवसाय अझ राम्रो हुने, जग्गा जमिनको कारोबार राम्रो योग देखिएको छ। आजको दिन भौतिक साधन पनि बढेर आउला। समग्र दिन यहाँको लागि धेरै राम्रा कामहरू बन्ने खालको समय देखिएको छ। परिश्रम गर्नेहरूका लागि आज चारित्र बाटो खुल्दै जाने, गरेका काम चारित्र विस्तार हुँदै जाने, अध्ययन अध्यापनबाट पनि तपाईँलाई राम्रो प्रगतिको योग देखिएको छ। सोचे आँटेका सबै काम पुरा हुने, आज लक्ष्मी दाहिने भएकी दिन हो, जस कारणले तपाईँलाई आज पैसाको कमी नहुने, घर परिवारमा सुख समृद्धि बढेर आउने शुभ दिन आज यहाँको देखिएको छ। शुभ देवता भगवान श्रीकृष्ण, शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय। शुभ अङ्क तपाईँको लागि आज रहेको छ 5।
वृष राशि,
समय आजका दैनिक ग्रह गोचर अत्यन्त राम्रा ग्रहहरू देखिएका छन्। आज तपाईँको लागि भाग्यले पूर्ण साथ दिँदै जानेछ। सोचे आँटेका कामहरू बन्दै जाने आजको दैनिक ग्रह गोचर यहाँको लागि आज राम्रो ग्रह देखिएको छ। आजको दिनमा गरेका आँटेका कामहरू पूर्ण लाभदायी हुने योग बनेको छ। शुभ कार्यहरू हुँदै जाला। कुनै धार्मिक कार्यमा सहभागी हुने अवसर अथवा कुनै सभा सम्मेलनमा सहभागी हुने अवसर पनि जुटिरहेको देखिएको छ। आजको ग्रह गोचरले तपाईँलाई आज मान सम्मान पद प्रतिष्ठा बढाउँदै जानेछ। चारैतिरबाट तपाईँलाई सोचेका काम पुरा हुने खालको शुभ दिन आज यहाँको देखिएको छ। उन्नति प्रगतिको योग आज तपाईँलाई राम्रो देखिन्छ। बुध ग्रह राम्रो भएको हुनाले तपाईँको बोली वचनले सबै व्यक्ति आफन्तले सहयोग गर्ने नै छन् भने सेवामूलक कामबाट पनि सफलता मिल्ने, रोकिएका कामहरू पुरा हुँदै जाने आजको दिन तपाईँको लागि अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन देखिएको छ। आज कुनै पनि काम गर्दा गणेशजीको स्मरण गरेर काम गर्नु। शुभ मन्त्र ओम गं गणपतये नमः। शुभ देवता गणेशजी। शुभ अङ्क तपाईँको 3 रहेको छ।
मिथुन राशि,
आजको दिन आफ्नै कमी कमजोरीले कुनै कुनै काममा अलिकति पछाडि पर्न बेर नलाग्ने समय हो। आजको दिन तपाईँ आफ्नो लगनशीलतापूर्वक काम गर्नुभयो भने मात्रै कार्यमा सफलता मिल्ने खालको देखिन्छ। आज दैनिक ग्रह गोचर अलिकति अप्ठ्यारा अप्ठ्यारा देखिएका हुनाले वाद विवादबाट अलिकति बच्नुहोला। चिताएको काम बन्नको लागि कडा मेहनत र परिश्रम गर्नुपर्ने खालको समय हो। समय अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू छन्। मङ्गल ग्रह बिग्रिएको हुनाले कसै कसैलाई सानोतिनो चोटपटकको योग र बुध ग्रहले गर्दाखेरि तपाईँलाई बोलेको बोलीमा अलिकति खोट आउने खालको समय छ। बोल्दा विचार पुऱ्याएर बोल्नुहोला। सवारी साधनको प्रयोग गर्दा पनि ध्यान दिनुपर्ने समय हो। आजको दिन कसै कसैले धोका दिने, पछाडिबाट कुरा काट्ने। आज ग्रह स्थिति त्यति अनुकूल त्यति राम्रो पनि होइन।
आजका ग्रह गोचरले गर्दा तपाईँलाई अलिकति दुःख दिने खालको समय छ। आजको दिनलाई राम्रो बनाउनको निमित्त भगवती दुर्गा माताको स्मरण गर्नु, ध्यान गर्नु र भगवती दुर्गालाई स्मरण गर्नु। आजको लागि शुभ देवता दुर्गा माता, शुभ अङ्क तपाईँको 7, शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
कर्कट राशि।
आजको दिन तपाईँले सोचेका काममा राम्रो तरक्की गर्ने दिन हो। आज प्रतिस्पर्धीहरू पछि हट्नाले काममा उत्साह जाग्नेछ। व्यापारमा राम्रो आय आर्जन गर्न सफल हुनुहुनेछ। प्रियजनसँग रमाइलो भेटघाट हुनेछ। तपाईँको मेहनतको राम्रो उपलब्धि हात पर्ला। रमाइलो शैक्षिक तथा व्यावसायिक भ्रमणको योग पनि देखिन्छ भने आतिथ्यपूर्ण सम्मान र स्वादिष्ट भोजनको आनन्द प्राप्त हुने दिन आज रमाइलो गर्ने दिन हो। अनि खुसियाली साटासाट गर्ने अवसर पनि आज ग्रहले जुटाइरहेको छ। दिगो फाइदा हुने खालका कामहरू बन्दै बन्दै जानेछन्। नयाँ काम, नयाँ सोच, नयाँ उमङ्ग, उत्साह थपिएर आउला। आज साथीभाइहरूको रमझममा झुम्ने योग देखिएको छ। आजको दिन यहाँको लागि भनी यस्तो राम्रो दिन हो। समयले साथ दिइरहेको छ। हरेक क्षेत्र तपाईँको लागि फलदायी हुनेछ। जे काम गर्नुभएको छ त्यो काम अनुकूल रहनेछ। आजको लागि शुभ देवता भगवान श्रीकृष्ण, शुभ अङ्क तपाईँको 1, शुभ मन्त्र ओम श्री सीतारामचन्द्राभ्याम नमः।
सिंह राशि।
समय अत्यन्त दिव्य देखिएको छ, राम्रो दिन देखिएको छ आज तपाईँको लागि। सुरुमा स्वास्थ्यमा हल्का केही मन चञ्चल बनाए तापनि समग्र दिनमा तपाईँको लागि राम्रो फल पनि मिल्ने देखिन्छ। पेसा व्यवसायबाट तपाईँलाई आज सफलता मिल्दै जाने योग बनेको छ र आजको दिन तपाईँले आँट गर्दा जस्ता सुकै काम पनि सफल हुँदै जाने योग बनेको छ। व्यापार व्यवसायमा मनज्ञ धन लाभ होला। आजको दिन रमाइलो यात्राको साइत पनि जुरेको छ भने प्रिय मित्रजनसँग भेटघाट हुने रमाइलो गर्ने दिन। आज मिठो मिठो खाने रमाइलो गर्ने, आज खुसियाली नाचगानको लागि पनि राम्रो दिन। धार्मिक साहित्यिक क्षेत्रमा रुचि जाग्ने देखिएको छ भने आजको दिन सामाजिक क्षेत्रमा पनि केही न केही राम्रो काम गरिएला। मित्रता र प्रेमको लागि पनि आज बन्धन कसिने समय छ भने आजका दैनिक ग्रह गोचरले तपाईँलाई उच्च मूल्याङ्कन गरेर राम्रो पद प्रतिष्ठा बढ्ने, गरेका काम राम्रो सफल हुने शुभ दिन यहाँको देखिएको छ। शुभ देवता भगवान श्रीराम, शुभ अङ्क 3, शुभ मन्त्र रहेको छ श्री सीतारामचन्द्राभ्याम नमः।
कन्या राशि।
बृहस्पति ग्रह राम्रो भएको हुनाले आज तपाईँको दाम्पत्य जीवन सुखद बन्ने योग देखिएको छ भने माया प्रेममा पनि आज खुसियाली छाउने, जताबाट पनि आज तपाईँको लागि खुसियाली नै खुसियालीको वातावरण बन्दै बन्दै जानेछ। शरीरमा फुर्ती जागेर आउने, मिठो मिठो खाने अवसरले पनि तपाईँलाई आज आनन्द प्राप्ति हुने, भौतिक सुख सुविधाहरूको वातावरण राम्रो सिर्जना हुने, व्यापारमा सफलता मिल्दै जाने, सामाजिक प्रतिष्ठा पनि राम्रो रहने आजको दिन यहाँको लागि ग्रह स्थितिहरू अनुकूल भएको देखिएको छ। जस कारणले तपाईँको बोली वचनबाट सबै व्यक्ति प्रभावित हुँदै जानेछन्। बोलेको बोलीले तपाईँको ठुलो काम गर्नेछ। आज तपाईँको बोली वचन चारैतिरबाट राम्रो हुने, मान सम्मान पद प्रतिष्ठा पनि बढेर आउने योग छ। चौतर्फी उन्नतिका बाटाहरू खुल्दै खुल्दै जाने, लक्ष्मी माताको दिव्य कृपा बर्सिने, आफूले चाहेको सोचेको जस्तो काम बन्ने शुभ दिन आज यहाँको देखिएको छ। सोचेका काम पुरा हुँदै हुँदै जाने, जुन काम गर्नुभएको छ त्यो काम तपाईँको लागि उत्तम रहने देखिन्छ।
तुला राशि।
द्वादशम केवलम क्षति। आज हानि नोक्सानी हुने सम्भावना बढेको दिन देखिरहेको छ। कार्यक्षेत्रमा पनि अलिकति ढिला ढिला हुने खालको देखिन्छ। फजुल खर्चिलो दिन पनि हो। आजको दिन तपाईँले लगानी लगाउनु त्यति राम्रो छैन, तर आजको दिन ग्रह गोचर भने अलिकति अप्ठ्यारो अप्ठ्यारा देखिएका छन् र आजको ग्रह गोचरले गर्दा कतै कतै आध्यात्मिक रूपमा पनि आज खर्च गर्नुपर्ने सम्भावना बढेको दिन छ भने आफन्त बिचको बिचमा अलिकति दरार पैदा पनि हुन सक्ने खालको समय छ। समय त्यति राम्रो भने होइन। आज नयाँ काम सुरु नगर्दा हुन्छ। गरेका काम भने राम्रोसँग गर्नु, विचार पुऱ्याएर गर्नु, धैर्य भएर काम गर्नु यहाँको लागि राम्रो हुनेछ। आजको ग्रह गोचरले गर्दा तपाईँको मन चञ्चल चञ्चल पनि हुन सक्ने सम्भावना बढेको दिन हो। आजको दिनलाई राम्रो बनाउनुको निमित्त भने ओम महालक्ष्मी नमः मन्त्र जप गर्नु। र आजको लागि शुभ देवता लक्ष्मी माता, शुभ अङ्क तपाईँको 7।
वृश्चिक राशि।
आज आजको दिन तपाईँको लागि विद्या, बुद्धि र पराक्रम बढेर आउला। काममा सफलता सोचे जस्तै मिल्नेछ। व्यापार व्यवसायमा अति राम्रो छ। 11औं भावमा गएको चन्द्रमाले धार्मिक सामाजिक कार्यमा तपाईँलाई संलग्न बनाई आनन्द दिलाउनेछ। धन आर्जन गर्ने पनि राम्रो अवसर जुटेर आउला। गरेका काममा सफलता मिल्दै जाला। व्यापारमा राम्रो राम्रो काम बन्दै जानेछ। यात्रामा रमाइलो योग जुरेको छ। आजको दिन तपाईँको लागि चारैतिरबाट धन मनज्ञ आय आर्जन गर्न सफल भइहाल्ला। अरूको मन पनि तपाईँलाई जित्न सक्नुहुनेछ। पराक्रममा वृद्धि हुने, अधुरा काम बन्दै जाने, सभा सम्मेलनमा सहभागी हुने अवसर पनि जुटेर आउला। समग्रमा आजको दिन तपाईँको लागि अति राम्रो देखिएको छ। तपाईँले गरेको कामको राम्रो प्रतिफल आउला। अरूको मन पनि तपाईँले आज सजिलै जित्न सक्नुहुनेछ। सोच्ने शक्ति पनि बढेर आउला। समग्र दिन यहाँको लागि अनुकूल, राम्रो, शुभ रहेको छ। शुभ देवता भगवती त्रिपुर सुन्दरी, शुभ मन्त्र त्रिपुर सुन्दरी देव्यै नमः। शुभ अङ्क तपाईँको लागि 2।
धनु राशि।
समय दिव्य दिन आज तपाईँको देखिएको छ। रमाइलो जमघटमा सहभागी बन्ने अवसर जुट्नेछ। मेहनतले परिणाम आत्मविश्वास बढाउनेछ। विशेष अवसरले प्रसन्नता पनि दिलाउला। आजको दिन तपाईँलाई सबै साथीले सहयोग गर्ने नै छन्। आज विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुने भने आकर्षक उपहार पनि कसैलाई कसैलाई मिल्न सक्छ। आजको दिन आनन्द प्राप्ति हुने, मिठो मिठो खाने, रमाइलो गर्ने, रमझममा झुम्ने खालको दिन। आज नाचगानमा पनि आज व्यस्त हुने, रमाउने खालको समय हो। समयले आज तपाईँलाई राम्रो अवसर लिएर आइरहेको छ र भाग्यले पनि तपाईँलाई राम्रो साथ दिँदै जानेछ। आजको दिन तपाईँले गरेका कामबाट विशेष लाभ मिल्ने खालको शुभ दिन तपाईँको आज देखिएको छ। आजका दिनमा तपाईँलाई नयाँ नयाँ अवसरले साथ दिँदै जाने, ठुला ठुला महत्त्वपूर्ण कार्यहरू बन्ने, नोकरी तथा सामाजिक क्षेत्रमा तपाईँले राम्रो भूमिका निर्वाह गर्ने शुभ दिन यहाँको देखिएको छ। शुभ देवता महाकाल, शुभ मन्त्र महाकालाय नमः। शुभ अङ्क तपाईँको लागि आज 7।
मकर राशि।
तपाईँको मेहनतले तपाईँलाई आज माथिल्लो उचाइमा पुर्याउने योग देखिएको छ। तर तपाईँका टाढाका व्यक्तिहरूले, तपाईँको कोही आफन्तले तपाईँलाई अलिकति अवरोध पनि पुर्याउन बेर लाग्दैन। आज खर्चिलो र झन्झटिलो दिन पनि कसै कसैलाई हुन सक्छ। आज राहु ग्रह अलिकति बिग्रिएर बसेको हुनाले मन चञ्चल चञ्चल हुने, केतु ग्रहले गर्दा धन खर्च हुने, मन चञ्चल हुने, आज मङ्गल ग्रहले गर्दाखेरि आज दाम्पत्य जीवनमा अलिक खटपट खटपट पनि पर्न सक्ने खालको दिन हो। तर आज हरेक काममा विचार पुऱ्याएर काम गर्नु, कसैसँग नरिसाउनु, मिठो बोल्नु, धैर्य भएर तपाईँले काम गर्नु यहाँको लागि राम्रो हुनेछ। आजका दैनिक ग्रह गोचर यहाँको लागि तपाईँको मेहनत अनुसारले तपाईँलाई सफलता मिल्ने दिन हो। सावधानी भएर काम गर्नुभयो भने कार्य सिद्धि हुने, अन्यथा कार्यमा केही बाधा अडचन पनि पर्न सक्ने हुनाले सतर्क भएर काम गर्नु यहाँलाई राम्रो हुनेछ। आजको लागि शुभ देवता तपाईँको लागि आज भगवती महालक्ष्मी, शुभ मन्त्र महालक्ष्मी नमः। शुभ अङ्क तपाईँको लागि आज 4।
कुम्भ राशि।
ग्रह गोचर सामान्य रूपमा गुज्रिएको छ। महत्त्वपूर्ण अवसर हात पर्ने तर हातबाट उम्किन पनि सक्ने खालको समय। कार्यक्षेत्रमा सजगता अपनाउँदै काम गर्नुहोला। आफ्नै कमी कमजोरीले केही समस्या देखा पर्न सक्छ। आफूले गर्दै आएका काममा पनि सजगतापूर्वक काम गर्नुहोला। आफ्नो जिद्दीपनाले कुनै कुनै काम बिग्रन पनि बेर लाग्दैन। बाटो काट्दा, यात्रा गर्दा सचेतता अपनाउनुहोला, ध्यान दिनुहोला। आज कसै कसैलाई झन्झटिलो काम आइलाग्न सक्ने, पढाइ लेखाइमा खासै प्रगति नहुने, मन नलाग्ने, मन चञ्चल हुने, मन आज कता कता पुग्ने, आजको दिन कसैले धोका पनि दिन बेर नलाग्ने समय हो। समयले आज तपाईँलाई त्यति राम्रो साथ नदिएको हुनाले आज हरेक क्षेत्रमा विचार पुऱ्याएर काम गर्नु यहाँको लागि राम्रो हुनेछ। स्वास्थ्य सम्बन्धी पनि कतै कतै समस्या आइहाल्न पनि बेर लाग्दैन। आफन्तजनसँग पनि आज सजग भएर मिठो बोलेर काम गर्नुहोला। चुनौतीपूर्ण समय आज तपाईँको देखिएको छ। कसै कसैलाई भने आजको दिनले अलिकति धोका पनि दिन सक्छ। शुभ कार्य गर्नुभन्दा पूर्व आज भगवान शिवजीलाई स्मरण गर्दै काम गर्नु। शुभ मन्त्र ओम नमः शिवाय। शुभ देवता शिवजी। शुभ अङ्क 2।
मीन राशि।
आजको दिन तपाईँको लागि भने ग्रह गोचर राम्रो देखिएका छन्। आज बृहस्पति राम्रो भएको हुनाले आज शैक्षिक क्षेत्रमा तपाईँलाई विद्याको लागि अति राम्रो दिन हो। आरोग्यता साथसाथमा धन लाभ पनि हुने। आजको दिन गरेका कामबाट तपाईँलाई राम्रो प्रगति उन्नतिका बाटाहरू पनि खोल्दै जाने योग देखिएको छ। शत्रुहरू परास्त हुँदै जाने, मित्रहरू बढ्दै जाने आजको दिन देखिन्छ भने राजनीतिक गतिविधिबाट नोकरीबाट सम्मानित हुने खालको अवसर देखिएको छ। व्यापार व्यवसायको दृष्टिकोणले पनि आजको दिन तपाईँको लागि राम्रो छ। वैदेशिक रोजगारको लागि पनि समय अनुकूल देखिएको छ। समग्रमा जग्गा जमिन कृषि सम्बन्धी काम होस्, कल कारखाना फ्याक्ट्रीबाट तपाईँलाई विशेष लाभ मिल्ने खालको समय हो। समय अत्यन्त फलदायी उत्तम देखिएको छ। चारैतिरबाट यश कीर्ति मान सम्मान मिल्ने, दिव्य दिन, सुन्दर मंगलमय शुभ दिन देखिएको छ। चारैतिरबाट आँटेका कामहरू पुरा हुँदै जाने, गरेका कामबाट पूर्ण सफलता मिल्ने शुभ दिन आज यहाँको देखिएको छ। शुभ रङ आज यहाँको लागि सेतो, शुभ देवता भगवती लक्ष्मी, शुभ मन्त्र ओम महालक्ष्मये नमः। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि मङ्सिर महिनाको 1 गते सोमबारको दिन रहेको छ। भोलि सङ्क्रान्तिको दिन हो। भोलि सङ्क्रान्तिको दिन अग्नि रुद्री जुरेको लाख बत्ती बाल्नको लागि, सत्यनारायण पूजाको लागि अति उत्तम दिन भोलि रहन गएको छ। भोलिको दिन विशेष गरेर सोम प्रदोष व्रत पनि रहेको छ। मार्ग सङ्क्रान्तिको दिन अति दिव्य दिन भोलि, परम पवित्र उत्तम दिन भोलि रहन गएको छ। तर भोलि भने अपरेसन शल्यक्रिया गरेर सन्तान जन्माउनको लागि अशुभ दिन हो। अरू कर्मको लागि, धार्मिक कार्यको लागि अत्यन्त राम्रो दिन भोलि जुरेको छ। हवस् त यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।